Hello everyone, good morning, नमस्कार। सबैजना सन्चै हुनुहुन्छ होला अनि हामी पनि एकदमै सन्चै छौँ। अनि आज चाहिँ हाम्रो बिहानीको सुरुवातमा मैले चाहिँ यहाँ भिडियो मार्फत हजुरहरूलाई आज यहाँ पिठो कुट्दैछौँ है गाइजहरू हामी चाहिँ। अनि म चाहिँ सकुन राई साथीहरू, भ्लग बनाउने गर्छु अनि धेरै समयपछि भ्लग स्टार्ट गर्दैछु म चाहिँ। अनि
साथीहरू हाम्रो चाहिँ यहाँ पिठो रेडी भइसक्यो। अब चाहिँ रेडी भइसकेको छ। अब चाहिँ हामी रोटी पोल्नलाई पिठो मुस्नेछौँ है त। अहिले कहाँ दिन्छ भरे दिन्छ।
नानालाई यत्रो हुनुको ल मर्चा खोज्दा बेसी लाने। त्यो त कहाँ बुढीले खान्छ त्यो त।
अब चाहिँ रोटी पोल्न हाम्रो यहाँ पिठो तयारी हुँदैछ। रोटी पोल्ने आज धमाधम।
पिकनिक वन भात खानुपर्ने।
यता भात छ।
छोला त्यो त अब।
हामी चाहिँ यहाँ पिकनिक खानलाई मासु धमाधम काट्दै हुनुहुन्छ यहाँ। आज पिकनिक खानुपर्ने यो मासु चाहिँ राँगाको मासु।
भात चाहिँ अलिकति उता लगाउँदै उठेर
यहाँ है अचारको लागि यहाँ चना मटरहरू भिज्दैछ। यहाँ रोटी पोल्नलाई यहाँ रोटी पिठो भिजाएको यस्तै छ है हाम्रो।
Rambukwella from Sri Lanka, Prageeth Rambukwella. His partner in crime, Ravindra Wimalasiri.
ए हाम्रो सेलरोटी पाकिसकेको छ यहाँ चाहिँ। भाइ रोटी खाऊ रोटी। रामम स्याहार नाचेकोले उसलाई ध्यान गयो। दुईपट्टि रोटी धमाधम पाक्दैछ यहाँ।
पुग्यो भने म लान्छु।
पुगेन क्या अलिक लाइटको अब अभाव।
खै यहाँ टुक्रे
लाइन जोड्नु आँटेको
श्रेणी,
प्राविधिक अलिक भएन। के सकलमा न अर्को थाङ्ना।
तपाईँले कसरी लिएर आउनु भएको? आमामामा टस नदेखाउनु न।
मैले दाउरा ल्याइरहेको मैले मेरो वन भातको भएको यही है।
खै टस हेरौँ त। हाम्रो आमाको यसमै पच गराउनु है।
भरे तलै ल्याइरहेको दाउरा हुन्छ। मैले दाउरा पनि ल्याएको सबै कुरा मेरो भएको रक्सी रोटी अचार
भाइ
जाडा हुन्छ।
लुगा लगाएर आउनुपर्छ, घरमा खानु हुँदैन, वनमै खाने हो।
उता दुलो सुलो पनि बुझेको छैन, पोहोर जस्तो क्या बस्नु।
के को वन भात? यो दुलोको च्याङ्ला परेर
अब
होइन।
खानु रोटी मन पर्दैन।
कहाँ
हस् हस् सिसन मन नपरे म खान्न।
त्यसलाई कहाँ सक्छ त नि?
अटो अडिको नि फाल्टै राख्नु न।
बुढीले मिठो हुन्छ कि रोटी? दिदी पनि चाख्ने।
अघि सिसी भ्याक्दै यस्तो गरेर चोखो गरेर लाख नि त।
म आफै छान्छु हो त्यस्तै छ।
त्यत्रो गुलियो त छैन है फेरि नि, त्यत्रो गुलियो त छैन है नि।
त्यसै बिकेर
लक लागेकै छ त्यहीँ। किन लाग्नु लक?
यहाँनिरको हो कि
ए छोडिदेऊ न।
लाउनु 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 बिस्तारो लाउनु होला।
ए म त कहाँबाट बोल्छ भन्छु नि।
प्रस्तुतिहरू प्रतिभाहरू मजाले देखाउला जस्तो छ।
खाने हो मजाले।
आवाजले पुगेन केटा नि रोटीमा।
पिकनिक होइन,
आफ्नै कोहीको कमाइ हो खाने हो।
ल हिँड्नु आफै कमाउने आफै खाने त्यसो भन्छ नि त
कोहीको मात्रै छैन। युनिसाको भएछ त।
पहिला चाहिँ अचार खाएर बसिरहेको छ अरे मोबाइल हेर्दै, अनि उनीहरू नाचिरहेको छ हेर्दैन त्यहाँदेखि भरे चाहिँ नाच कि नाच भन्छ।
यहाँ चाहिँ मासु पाक्दैछ हाम्रो। यी आमा आमा मासु त देखिँदैन।
लुगै लाउनु आँटेको हाम्रो उमा घरमा होइन लेखिदिइराखेर गएछ।
तर म उसलाई केही पनि दिन्न।
ऊ रितिका हाम्रो घर गएको छ नखोज्ने भने दिदी
हाम्रो आमा
बाहिर खोजिराख्नु भनेको नि त, मानेन।
त्यसो भन्दै थियो।
जडान हुँदै यहाँ चाहिँ लाइन जडान हुँदैछ है हाम्रो।
आएको निम्त थियो। हामीलाई चाहिँ के भएर बिर्सेछ ठिक्क पऱ्यो।
अँ रहेछ फेरि
जानु पाइन्छ त होला अब।
आउँछ। बाँकी तल चाहिँ जेठालाई अलिक कसेर थिच त भनेको पाइँदैन।
बा करेन्ट लाग्ने उसलाई।
काम गरेको गरे गर्छ।
कहिले पुस लाग्छ हौ।
लाइन बल्यो बल्यो बल्यो
बोल्यो बोल्यो।
नाङ्गो छ केटाकेटीले नगर है।
बल्यो। टेप लगाइदिनु पर्थ्यो नि त नि।
होइन नाङ्गो त छैन कि म त लाग्दैन होला अहिले भरमा।
यता नजानु है कोही पनि।
यो
ए अब नाचगानको लागि यहाँ रेडी हुँदैछ हाम्रो अपरेटर।
राम राम राम।
तिमी नाच्न आएको? लु नाच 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 लु।
त्यसले जिन्दगीमा सुख दिँदैन।
गीत बजाएपछि ल।
नगर भनेर आएको छु। भरे कतिखेर आउँछु
रमाइलो गर्नु जाऊँ भनेर कुमारीहरू त्यहाँ हेर्नु न।
राजकुमारीहरूको प्रस्थान भए।
जाडोमा त मरे म त।
राम्रो
हुँदैन हुँदैन, त्यही लाउनुपर्छ।
पाहुनाहरू आयो ल।
सानो भेष लाउ।
हजुर
लु सबैले ढोको हामीलाई। हाम्रो वनभातको लागि खाना पकाउनु लागेको। अनि यहाँ चाहिँ मासु पक्दैछ,
रोटी खानु हुँदैन है,
यहाँ चाहिँ नाचगान हुँदैछ है धमाधम।
कलाकार हुने रहेछ पछि।
नमस्ते।
यिनीहरूले भाका बाबुआमाले
यस कार्यक्रममा सहभागी हुनुभएका मान्छेहरू, अब चाहिँ ऋतिका राई आउँदै हुनुहुन्छ नाच्नको लागि। उहाँहरूको बोल रहेको छैन बालापनको उमेर टु, तर त्यस नाच्ने बेलामा कसैले मोबाइल नकटाइदिनु होला।
दसैँदेखि
हाँसे ब्याङ्गे कलाकार हुन आँट्यो कि यिनीहरू?
रोटी खाइराख्नुहुन्छ नि भनेर नाच नाच भन्नुहुन्छ। हेर्नु पर्ने उता नाचेको।
ताली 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 ल ताली ताली।
राम अचारहरू पनि नखाइदिनु होला रे, अचारहरू पनि नखाइदिनु होला भनेको है।
यस्तो सिकुवा छ नि, सिकुवा हाँस अहिले मबाट बोल्नु मिल्दैन, यिनीहरूलाई बोल्नु जाँदा कति राम्रो हुन्थ्यो।
मायाको नि थिएन हौ भन्छ है फेरि।
नुन चाख्नु त लाग्यो लागेन, हाम्रो पिकनिकको मासुको लाग्यो। ए थप्नु पर्ने भयो। यो चाहिँ हाम्रो मासु हो, पिकनिकमा खानुपर्ने।
खाने बेलामा धनियाँ काटेको छ।
अनि यहाँ यी प्राउन फिङ्गरहरू खाइसकेको, यो रोटीहरू। खै अचार,
अचार
अचार यहाँ भात यहाँ छ। यी ओ my God,
कसलाई देखाएको? हामीले देखेन त नि।
यस्तो यस्तो गर्नु त। यहाँ नाचगान हुँदैछ धमाधम।
आफूले कस्तो खाना खायौँ भन्ने चाहिँ हेर्नु पर्दैन।
डिउ खाऊ है बर गरी गरी
हामी तरकारी पकाउने मान्छेहरू
हजुर के खानु?
डिउ खाऊ है, अत्ताली अत्ताली।
भयो एकछिन। यता फिङ्गर सकिसक्यो, यता सेलरोटी, यता खाना,
अफर चलिरहेछ है क्या आज जिउको। यहाँ खाना सेलरोटी फिङ्गरहरू सबै खाइसक्यौँ, अब यति बाँकी रहेको छ, अब खानुपर्ने हुन्छ भातहरू।
यता डिउ, यता डिउ।
अनि यहाँ डिउहरू पनि, डिउ पनि यति चलिसक्यो, यहाँ 9वटामा यति बाँकी छ। अब चाहिँ
ल अब हामी खानुलाई रेडी।
हामी सबैजना खाना खानु लागेको।
मान्छे छ
भिडियो अन्तिमसम्म हेरिदिनु होला है त गाइजहरू।
Like comment share and subscribe पनि गरिदिनु होला।
उसले भनेको चाहिँ मानिदिनु ल, अरूले नभनेको नमाने पनि।
अरूले भनेको नमान्नु, मैले भनेको चाहिँ मान्नु है।
गुड।
ओ माथिको त्यो अचार पनि झार त, किन फाल्ने हो?
भात खान धमाधम यहाँ चाहिँ सुरु हुँदैछ। अब चाहिँ भात खानुको लागि
केमा बच्चाहरूलाई त एकै ठाउँमा लगाइदिउँ न, ठुलो मान्छेहरूलाई दिने, ठुलो मान्छेहरूलाई चिसाहरू बस्नु लाग्छ के।
ल ल जानु जानु सब हात
बस्नु लागेको नि, भोक लाग्ने जति चाहिँ बस न।
म त बस्नु त
बस्नु
ल हात
म चाहिँ भिडियो बनाएर यो अविस्मरणीय क्षणलाई चाहिँ एकदम ताजा ताजा बनाउन चाहन्छु।
मम्मी मलाई एउटा दिनु न, म थोरै।
ऊ पर छ धारामा चिसा हाल्नु न तपाईँ पनि।
मलाई थोरै।
हो र नखाने ल है भात खाउँ है।
बुहारीहरू भान्सा जहिले पनि हुन्छ हुन्छ भाउजू।
चिसा मासु हुँदा बुहारीहरू भान्से चाहिँ नभन्नु है।
यता बस्नुहोस्, यता।
त्यसो त भन्दिनँ, त्यसो भन्दिनँ।
मामु खुट्टी घुमेर बस्नु हुँदैन।
खोल नि त नि, कोट होला नि त।
भाइ सबैजना यो मबाटै सुरु
हजुर।
आइज रेखा सर
एकछिनै म मिठो छ कि छैन खाएर भन्छु सबैलाई।
तोडिहालौँ। वनको भात यो
वनको भात है यो।
ब्याङ्कको हात बन्द।
मन पर्नेलाई मासु
वनको भात पनि सेतै हुँदो रहेछ है चिसा,
ल्याउने खुरु खुरु।
सेतै हुँदो रहेछ।
आमा पानी खानुहुने कि चिसो खानुहुने?
चिसै दिनु होला चाहिँ चिसै।
चिसो दिन्छौ भने त्यो अघि गिलास पनि छैन है, यसो पोख्रेर गइहाल्छ।
धनियाँ
भात खाऊ है बेला मौकैले।
यहाँ ल्याइदियो आमालाई।
मिमी हात पक्का
तिमी चाहिँ ह्याङहरूलाई बसाउ त।
सबिना पनि बस, नानी उ भयो होला।
बस्नु लु।
बसिरहेको
देख त रोटी खाएको मैले त।
खानु न, के को पुग्छ ल चाहिँ।
थपे थपे खानु है मिमी।
सानो भयो के गमका गम।
वन भात मिठो कि घर भात मिठो? हाँ, वन भात कि घर भात मिठो? लौ दुइटै मिठो।
मासु र भात, उमा पनि घरमा पनि मासु।
साध्य त हुँदैन हौ।
हुन्छ त होइन।
वन भातमा त मासै हुन्छ नि त। सधैँ त कहाँ खाइन्छ त नि है चिसा? वन भात कि घर भात मिठो हुँदो रहेछ?
वन भात मिठो।
वन भात मिठो हुने त हाम्रो
बुहारीहरूले बनाए तुलाए बनाए दिएकै ससुराहरूले खानु कस्तो मिठो भइरहेको छ।
पुरानै हाम्रो पहिला हामी सानो हुँदाखेरि त्यही भात लगेर हामीलाई बारीमा बाबाले पस्केर दिनुहुन्थ्यो, त्यसलाई हामी बनाएर भन्थ्यौँ, साह्रै मिठो हुन्थ्यो।
हजुर
त्यही माथि आज त झन् साह्रो यहाँ त परिकार धेरै छ, कति मिठो।
बच्चाहरू सुतेर यहाँ खानु लु मजाले।
वन भात भनेको चाहिँ आज मैले आजै खाएको।
हाँक्नु भएको त होइन नि? ए सत्य सत्य बोल्नु है। छ होला।
तातो सुप खाने, तातो सुप चाहिँ हो, सुप मात्रै लगाइदिन्छु, मासु चाहिँ साह्रो छ भन्छ।
रिन्सा मिठो भयो?
मिठो छैन दाइ?
सबैले मासु भात थपेछन्, मासु भात सबैले थपेछन्, नुन थपेनछ हौ।
डबल
भलक्कै।
म त बुझ्दिनँ नि थुलिङ भाषा क्या भ्लके भनेको।
भ्वाक्कै भनेको
उता ल भाइलाई खाना देऊ न।
खानुहुन्न होला कि खाने?
न।
सोध्नु न।
भयो भयो,
HII HII I I.
कतिवटा उठाउँ कतिवटा नउठाउँ।
त्यस्तो भयो तपाईँलाई? ल्याउनु त, म उठाइदिन्छु एउटा।
ए उपल्लो चाहिँ पुगेकै छैन फेरि यो।
भेला हुन्छ भोलि पनि।
हामी
पहिला पहिला क्या अब चामलको दुःख हुन्थ्यो नि त।